नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आसन्न निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदै अधिकांश दलले उम्मेद्वार टुङ्ग्याउँदा कंग्रेसमा भने आन्तरिक किचलो, उम्मेदवारी दर्तामा तामझाम गरे कारवाही गर्ने आयोगको चेतावनी।
अधिकांश राजनीतिक दल चुनावी प्रचारमा होमिए। शीर्ष नेतादेखि उम्मेद्वारहरू आफ्नो क्षेत्र पुग्ने क्रम जारी। सत्ता र शक्तिको मोहले मन्त्रीदेखि मेयरसम्म जिम्मेवारी छोडेर चुनावी मैदानमा।
तामाङ समुदायमा सोनाम लोहोसारको रौनक, टुडीखेलमा 3 दिने सांस्कृतिक महोत्सव, रैथाने ज्ञान, सिप र संस्कृति नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने प्रधानमन्त्री कार्कीको जोड।
सरकारमा आएको 3 महिनामै जापानकी प्रधानमन्त्री ताकाचीद्वारा मध्यावधि निर्वाचन घोषणा। आगामी शुक्रबार संसद विघटन गर्दै फेब्रुअरी 8 मा मध्यावधि चुनाव हुने।
र साफ महिला फुटसल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार, बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित, श्रीलङ्कालाई 5-1 हराउँदै प्रतियोगितामा भुटानको पहिलो जित।
समाचार अब विस्तारमा। आगामी फागुन 21 गते तय गरेको निर्वाचनका लागि मनोनयन दर्ताको समय नजिकिँदै गर्दा दलहरूले उम्मेद्वार टुङ्ग्याएका छन्। निर्वाचन आयोगको तालिका अनुसार माघ 6 गते अर्थात् भोलि निर्वाचनमा भाग लिने उम्मेद्वारहरूले मनोनयन दर्ताको समय रहेको छ। मनोनयन दर्ताको समयलाई ध्यानमा राखी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायत साना ठुला प्राय सबैजसो दलहरूले आफ्ना पार्टीका उम्मेद्वारहरूको टुङ्गो लगाइसकेका छन्। तर विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले भने आफ्नो आन्तरिक किचोलाका कारणले उम्मेद्वारहरूको टुङ्गो लगाउन सकेको छैन। रणभुल्लमा परेको कङ्ग्रेसले मनोनयन दर्ताको समय अगावै उम्मेद्वारको नाम टुङ्ग्याउन जुटेको छ। रासोपाले प्राय सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्ग्याइसकेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि आफ्ना उम्मेद्वारहरू टुङ्गो लगाइसकेको छ। यी पार्टीमा उम्मेद्वारहरूको विषयले केही विवाद भए पनि एमाले भित्र टिकटको विषयलाई लिएर विद्रोह नै भएको छ। एमाले भित्र भाँडभैलो हुँदा आगामी फागुन 21 को निर्वाचनका लागि राष्ट्रिय तथा क्षेत्रीय दलहरूले केही विरोधका बावजुद आफ्ना उम्मेद्वारहरूको नाम टुङ्गो लगाइसकेका छन्। यता भावी प्रधानमन्त्रीकै रूपमा उभ्याएका बालेन शाह र रासोपा सभापतिले रवि लामिछानेले सम्बोधन गरेको मधेसको माहौल तातेको छ। मधेसको सभालाई सम्बोधनपछि लामिछाने आफ्नो निर्वाचन क्षेत्र चितवन लाग्नु भएको छ भने बालेन शाह ओलीसँग भिन्न झापा लाग्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पनि मनोनयन दर्ताका लागि झापा पुग्नु भएको छ भने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्व पुग्नु भएको छ। साथै सबै दलका उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेदवारी मनोनयन गर्न जाँदा बाजा गाजा लगायतका तडक भडक नगर्न चेतावनी दिनुभएको छ। सञ्चारकर्मीहरूसँग आज आयोगमा कुराकानी गर्दै उहाँले उम्मेदवारी कायम गर्न जाँदा बाजा गाजा लगायतका तडक भडक नगर्न चेतावनी दिनुभएको हो। तडक भडकलाई कानुनले पूर्ण रूपमा निषेध गरेको र आचार संहिताले पनि निषेध गरेकाले त्यस्ता गतिविधिहरू नगर्न सचेत गराउनुभयो। आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आयोगले कठोर निर्णय लिने चेतावनी दिनुभयो। निष्ठापूर्वक आचार संहितालाई परिपालन गर्दै मनोनयन पत्र दाखिल गर्न आग्रह समेत गर्नुभएको छ। प्रमुख कार्यवाहक निर्वाचन आयुक्त भण्डारीले अब हुने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त वातावरणमा हुने दावी गर्नुभयो। निर्वाचन हुँदैन कि भन्ने शङ्का नगर्न पनि आग्रह गर्नुभयो।
अब सबै कार्यक्रमहरू प्रकाशित भएर त्यो 4 महिना अगाडि प्रकाशित कार्यतालिका अनुसार कार्य सम्पादन भएको र अब कुनै पनि विषयवस्तुलाई परसार्ने, संशोधन गर्ने, थप्ने, घटाउने लगायत विषयवस्तु अब सकिसकेको हुनाले तोकिएकै समयमा चुनिन चाहने दलका स्वतन्त्र उम्मेदवारहरूले भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन पत्र दाखिल गर्नुहुन्छ। मनोनयन पत्र दाखिल गर्ने प्रयोजनको लागि धेरै टाढाका जिल्लामा रहनुहुने र उम्मेदवारी पत्र दाखिल गर्नुपर्ने, तर अहिले काठमाडौँमै रहनुभएको उम्मेदवारहरूको हकमा पनि आफ्नो प्रतिनिधि मार्फत, समर्थक र प्रस्तावक मार्फत लगायत र आफै स्वयं उपस्थित भएर पनि मनोनयन पत्र दाखिल गर्न सक्ने कानुनी व्यवस्था भएको हुनाले कोही चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पुगेर मनोनयन पत्र दाखिल गर्न सक्नुहुन्न कि भन्ने सन्दर्भलाई लिएर कार्यक्रम संशोधन अथवा परिवर्तन हुन सक्दैन।
आयुक्त भण्डारीले अब हुने निर्वाचन समयमै जसरी पनि हुनै पर्ने निर्वाचन भएकाले निर्वाचनको विकल्प भनेकै निर्वाचन भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि लागू भएको यात्रा प्रतिबन्ध फुकुवा भएसँगै पहिलो पटक आफ्नो गृह जिल्ला झापा पुग्नु भएको छ। आज बिहान भद्रपुर विमानस्थलमा ओर्लिए लगतै स्थानीय नेता कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा उहाँको स्वागत भएको थियो। यस्तै अध्यक्ष ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताउनु भएको हो। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उहाँको दाबी छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका छ। नेकपा एमाले जस्तो सुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने बताउनुभयो।
सुरक्षा प्रबन्ध राम्रो हुन सहजै सकेका छैन। विभिन्न अपराधका घटनाहरू घटिराखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको इपी सेन्टर नरहेको समेत जिकिर गर्नुभयो।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका बालेन्द्र शाह बालेन औपचारिक रूपमा चुनावी मैदानमा उत्रिएका छन्। जनकपुरमा आयोजित परिवर्तनका लागि उद्घोष सभालाई सम्बोधन गर्दै घण्टे चुनाव चिन्हमा भोट दिन आह्वान गरेका उनी जनकपुरबाट सिधै झापा पुगेका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 को निर्वाचनबाट देशको प्रधानमन्त्री बन्ने ध्येय बोकेका काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह औपचारिक रूपमा चुनावी मैदानमा उत्रिएका छन्। 5 वर्षीय मेयरको कार्यकाललाई बिट मार्दै आइतबार दिउँसो पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा शानदार इन्ट्री गरेका शाह सोही बेलुका जनकपुर प्रस्थान गरेका थिए। सोमबार बिहानै जनकपुर स्थित ऐतिहासिक जानकी मन्दिरको दर्शन गर्दै मधेस आन्दोलनका प्रथम शहीदलाई माल्यार्पण गरेका शाहले दिउँसो रासपाले आयोजना गरेको परिवर्तनका लागि उद्घोष सभालाई सम्बोधन गरे। रासपा सभापति रवि लामिछाने, जेनजी अगुवा पुरुषोत्तम यादव, अमरेश कुमार सिंह लगायतका नेता तथा हजारौं कार्यकर्ताहरूको उपस्थितिका बीच उनले आफ्नो प्रधानमन्त्री यात्रा प्रारम्भ भएको उद्घोष गरे।
मैले अब शब्द थप्नु परेन, उहाँहरूको उपस्थितिले जय नेपाल, जय घन्टी।
जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठनमा भूमिका निभाएका बालेन आगामी फागुन 21 को निर्वाचनमा रासोपाका तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको आधार इलाका झापा क्षेत्र नम्बर 5बाट चुनावी प्रतिस्पर्धा गर्दैछन्। आसन्न चुनावमा ओलीलाई पछारेर आफू प्रधानमन्त्री बन्ने दौडमा उनी छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा झण्डै दोब्बर बढी मतले विजय हुँदै काठमाडौँको मेयर बनेका शाह महानगर र काठमाडौँलाई चटक्क छाडेर झापा पुगेका हुन्। प्रधानमन्त्री बन्ने मिसनलाई पूरा गर्न जनकपुरबाट आफ्नो चुनावी अभियान सुरु गरेका शाहले मैथिली भाषामा सभालाई सम्बोधन गर्दै उखु किसान तथा मिटर ब्याज पीडितहरूको काठमाडौँ केन्द्रित आन्दोलनमा आफू मूक दर्शक बनेर बस्न नसकेको बताए। यस्तै मधेसी छोरालाई प्रधानमन्त्री बनाउने अवसर आएको बताउँदै उनले राम्रो व्यक्तिलाई छानेर सही समयमा घन्टीमा भोट हाल्न आग्रह गरे।
आज 4 साल भेलो लगभग काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कहीं आदमी के भेटबे नहीं करी है। वही डेली माइती घर मंडला में उखू किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी। आइ एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के है। सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के है। सही समय आए वाला है, वहीला घंटी में वोट रहे के है। सही सरकार आए वाला है, वहीला घंटी में वोट रहे के है।
यति मात्र होइन, करिब 10 मिनेटको अर्थपूर्ण सम्बोधनमा उनले आफूलाई मधेस पुत्रको रूपमा मात्र नभई देशै रूपान्तरण गर्ने पात्रका रूपमा स्वीकार्न आग्रह गरे। यस्तै मधेसी दलहरूलाई कटाक्ष गर्दै भूगोलको भोट बोकेर सत्तासँग सौदाबाजी गर्दा मधेसले अहिलेसम्म अधिकारका लागि लडिरहनु परेकाले रासोपा नै सही पार्टी भएको दावी गरे।
हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भ जाए।
काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
यस्तै सोमबारै एमाले अध्यक्ष केपी शर्मा ओली स्थानत फुकुवापछि पहिलो पटक गृह जिल्ला झापा पुगे। आगामी फागुन 21 को निर्वाचनका लागि उनको परम्परागत गढ मानिने झापा क्षेत्र नम्बर 5 मा मनोनयन दर्ता गर्न उनी त्यहाँ पुगेका हुन्। जेनजी आन्दोलनपछि सबैभन्दा बढी आलोचित र आरोपित ओलीले झापा पुग्दा आफ्ना प्रतिस्पर्धी बालेनका बारेमा कुनै टिप्पणी गर्न चाहेनन्। बरु कुनै पनि हालतमा आफू चुनावमा भाग लिने बताउँदै उनले शान्ति सुरक्षाको अझै उचित व्यवस्था हुन नसकेको जिकिर गरे।
जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
रोचक कुरा त के छ भने कुनै बेलाका सबैभन्दा लोकप्रिय नेता ओली र अहिलेका लोकप्रिय बालेनबीच झापा 5 मा चुनावी प्रतिस्पर्धा हुँदैछ। झापा 5 को यो चुनावी भिडन्त केवल दुई व्यक्तिबीचको प्रतिस्पर्धा मात्र होइन, यो स्थापित राजनीतिक विरासत र उदाउँदो वैकल्पिक शक्तिबीचको वारपारको लडाइँ हो। एकातिर राजनीतिमा दशकौं बिताएका चतुर खेलाडी ओली छन् भने अर्कातिर युवा जोश र परिवर्तनको नारासहित आएका बालेन। यही क्षेत्रबाट पटक पटक जितेर प्रधानमन्त्री बनिसकेका ओलीलाई पहिलो पटक सिधै प्रधानमन्त्री बन्ने दौडमा रहेका बालेन टक्कर दिन तयार छन्। यस्तै रासोपाले मधेसबाट पहिलो प्रधानमन्त्रीका रूपमा बालेनलाई अगाडि सार्दा बालेनले भने मधेसी भावनालाई झापा 5बाट अनुमोदन गराउन सक्नुपर्नेछ। यति मात्र होइन, प्रधानमन्त्री बन्न संसदमा रासोपा सबैभन्दा ठूलो दल बन्नुपर्नेछ। चुनावी अङ्कगणितमा सबैलाई उछिन्दै रासोपाले संसदमा आफ्नो कद उच्च बनाए मात्र बालेनको प्रधानमन्त्री सपना पूरा हुने देखिन्छ, जुन कुरा अबको ओली बालेन प्रतिस्पर्धाले नै निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
आगामी फागुन 21 को निर्वाचनका लागि यही माघ 6 गते राजनैतिक दलले उम्मेद्वारको मनोनयन दर्ता गराउनु पर्नेछ, जसका लागि नेपाली कंग्रेस बाहेकका राजनैतिक दलहरूको लगभग उम्मेद्वार टुङ्गिएका छन्। उम्मेद्वार टुङ्गिएका क्षेत्रमध्ये कुन कुनमा चल्दैछ त रोचक भिडन्त? एक रिपोर्ट।
झापा 5। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाह बालेन दुवैजना प्रधानमन्त्रीको दावेदार रहेको झापा 5 नै अहिलेका लागि सर्वाधिक चर्चामा छ। यहाँ 4 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली र मेयर भएरै देश हल्लाएका बालेन शाह मैदानमा छन्। यही कारण यहाँको निर्वाचनले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। ओली यहाँ सहभागी भएका 7 मध्ये 6 निर्वाचन जितेर कीर्तिमान बनाएका पात्र हुन्। उनले यो यात्रामा ब्रेक लगाउने आँट बालेन शाहले गरेका छन्। यति मात्र होइन, ओलीसँग जितेर देशको प्रधानमन्त्री बन्ने योजनामा रहेका एमाले अध्यक्ष ओली विरुद्ध भिड्न रासोपाले बालेनलाई उभ्याएको छ।
अहिले हाम्रो सङ्घर्ष अरूभन्दा पनि नेपालमा नेपालीको सरकार हुनुपर्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो र यहाँ नेपाली सरकार हुनुपर्दछ, विदेशीको पपेट सरकार होइन। नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ।
यो सँगै अर्को रोचक पक्ष विद्यार्थी राजनीतिबाट उदाएका रञ्जित तामाङलाई नेपाली कम्युनिस्ट पार्टीले आफ्नो उम्मेद्वार बनाएको छ। उनी अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष समेत हुन्। तत्कालीन माओवादी केन्द्रको झापा जिल्ला इन्चार्जको जिम्मेवारी समेत सम्हालिसकेका छन्। झापाकै भूमिपुत्र पनि हुन्। मुख्यत झापा 5 को यही त्रिकोणात्मक भिडन्तलाई चासोका साथ हेरिएको छ। काङ्ग्रेसले उम्मेद्वार टुङ्ग्याएको छैन। गएको निर्वाचनमा एमालेसँग तालमेल गरेको राप्रपाले यसपटक समाजसेवी तथा नेता लक्ष्मी सङ्ग्रौलालाई भिडाउँदैछ। ओलीले बालेनमाथि लक्षित गर्दै चिन्दै नचिनेको भन्दै लुसिफरलाई आफूसँग मुकाबिला गर्न नआउन चेतावनी दिएका छन्। चितवन 3। चितवन 3मा नेकपाकी रेणु दाहाल र रासोपाकी सोभिता गौतम चर्चामा छन्। गत निर्वाचनमा राप्रपा नेता विक्रम पाण्डेले 9236 मतान्तरले जित निकालेका थिए। पुरानो निर्वाचन क्षेत्र काठमाडौँ 2 छाडेर रासोपाले चितवन 3बाट सोभितालाई उम्मेद्वार बनाएको हो। भरतपुर महानगरकी प्रमुख रहेकी रेणु दाहाल मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएकी छन्। एउटा रवि लामिछानेको लोकप्रियतामा तमतयार हुँदैछ, अर्को महानगरमा आफूले गरेको काम र पिता प्रचण्डको विरासतमा उठ्न खोज्दैछन्।
यी सारा चिजहरू छ होइन, विकासको सबै चिजहरू छ, नागरिकले सुविधा पाएका छन्, सबै छ। तर अब अलिकति रोजगारीको पाटो हो, युवाहरूलाई रोजगारी उद्यमशील बनाउने, युवाहरूलाई स्वावलम्बी बनाउने र एउटा स्वरोजगार बनाएर उहाँहरूलाई चाहिँ त्यो खालको वातावरण होइन, रोजगारमूलक वातावरण बनाउन अबको टर्कारो आवश्यकता छ। र एउटा कृषि प्रधान देश हुनुको नाताले कृषिमा पनि अलि अत्याधुनिक एउटा आधुनिकीकरण गरेर कृषिमा पनि अलि नयाँ ढङ्गले, परम्परागत होइन कि।
रुकुम पूर्व।
प्रचण्ड पुगेपछि रुकुम पूर्व अर्को चासोको निर्वाचन क्षेत्र बनेको छ। यहाँ माओवादीको बलियो पकड छ। निर्वाचन क्षेत्र फेर्दै हिँड्ने आरोप लागिरहेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसपटक जित्नकै लागि रुकुम पूर्व हानिएको चर्चा छ। यसपटक 18 दललाई मिलाएर पनि प्रचण्ड रुकुम पूर्व पुगेर चुनावमा होमिँदैछन्। तर नेकपा एमालेबाट चोइटिएर प्रगतिशील लोकतान्त्रिक पार्टीमा नेतृत्व गरेका जनार्दन शर्माले भने यहाँ उनलाई खुला रूपमा धक्का दिने घोषणा गरेका छन्। उनको पार्टीबाट शहीद सुपुत्र सन्दीप पुनलाई चुनावी प्रतिस्पर्धामा उतारिएको छ। प्रचण्डलाई माओवादी केन्द्रको नाम र चिन्ह नै चुनौतीपूर्ण बन्न सक्ने विश्लेषण भइरहेको छ। सो क्षेत्रमा नेकपा एमाले भने झापा 5 आफूलाई साथ दिए रुकुममा सघाउने संकेत गरेको छ। चितवन 2 सर्वाधिक चर्चामा रहेको व्यक्तिको सर्वाधिक चासोमा रहेको क्षेत्र हो चितवन 2। यहाँ रासोपाका सभापति रवि लामिछाने उम्मेद्वार बन्दैछन्। यो क्षेत्रलाई इपिसेन्टर बनाएर रासोपाले 3वटैमा क्लिनस्विप पार्ने योजना बनाएको छ। यहाँ एमाले र रासोपा लगायतका दलले बलियो उम्मेद्वार दिएका छैनन्। एमाले रवि विरुद्ध युवा उम्मेद्वार अस्मिन घिमिरेलाई मैदानमा उतारेको छ। कलाकारितासँगै राजनीतिमा सक्रिय घिमिरेलाई अध्यक्ष ओलीले टिकट दिएका हुन्। विगतमा रविसँगै पराजित नेता जितनारायण श्रेष्ठलाई उठाउने काङ्ग्रेसको गगन समूहको तयारी छ। पूर्व चितवन जिल्ला सभापति रहेका श्रेष्ठले टिकट वितरणमा कुनै भेदभाव नहुने बताएका छन्।
देशभरिको 165 निर्वाचन क्षेत्रमै हामी सिङ्गल सिङ्गल निर्वाचन लड्ने जो हाम्रो महासमितिको बैठकले पास गरेको छ, हामी कसैसँग पनि गठबन्धन गर्दैनौँ। यो निर्वाचनमा हामी 61 65 165 निर्वाचन क्षेत्रमै टिकट वितरण गर्ने र हिजो भुलवश विभिन्न नाममा काहीँ रुखा भोट हाल्न पाइएन अथवा विभिन्न ढङ्गबाट पार्टीबाट पलायन भएका, पार्टी छोडेका साथीहरूलाई पनि जो विचलन हुनुभयो उहाँहरूलाई पनि नेपाली कङ्ग्रेसको मूल प्रवाहमा चार तारे झन्डा र रुखको छारी मुनि फर्कनको लागि र टिकट वितरणमा योग्यता क्षमताको आधारमा मूल्याङ्कन हुन्छ, कसलाई दिने भन्ने कुरा संसदीय बोर्डमा छलफल हुन्छ। हामी यहाँ हिजो जस्तो तेरो मेरो भन्ने भावना हामी कहीँ त्यो रहँदैन, त्यही ढङ्गबाट हामी अगाडि बढ्ने निर्णय भएको छ।
सुनसरी 1। सुनसरी 1मा समेत यो निर्वाचनमा रोचक भिडन्त हुने देखिएको छ, किनकि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग भिन्न नेकपाबाट सूर्यकुमार भट्टराई मनोजलाई अघि सारिएको छ। भट्टराई हाल धरान उपमहानगरपालिका 17का वडा अध्यक्ष हुन्। वडा अध्यक्ष र मेयर बीचमै भिडन्त हुने भएको छ। उनले हर्क साम्पाङको कार्यशैलीको निरन्तर आलोचना गर्दै आएका छन्। सुनसरी 1बाटै धरानका मेयर साम्पाङले श्रम संस्कृति पार्टी गठन गरी आफूलाई प्रधानमन्त्रीको रूपमा अघि सार्दै मैदानमा उत्रिने भएका छन्। झापा 2। झापा 2मा गत निर्वाचन झैं यसपटक पनि कडा प्रतिस्पर्धा हुने निश्चित छ। एमालेको गढ मानिने यस क्षेत्रमा 2079को निर्वाचनमा एमालेका देवराज घिमिरेले कडा प्रतिस्पर्धाका बीच जित हात पारेका थिए। अहिले रासोपाबाट उम्मेद्वार बनेकी निवर्तमान उपसभामुख इन्दिरा राणा मगरले निवर्तमान सभामुख देवराज घिमिरेलाई कडा टक्कर दिने तयारी गरेकी छन्।
नेपाली कंग्रेसको राजनीति यति बेला एउटा यस्तो मोडमा उभिएको छ जहाँ रुख चिन्ह त छ, तर त्यो रुखको फेदमा ओत लाग्नेहरू नै विभाजित छन्। अर्थात् विद्रोह गरेर पार्टी सभापतिको जिम्मेवारी सम्हाल्न सफल गगन थापाका लागि अहिलेको समय अवसरभन्दा बढी सकस बनेको छ। त्यस्तै नयाँ शक्तिहरूको रफ्तार र नेकपा एमालेको रवाफपूर्ण पुनरागमनको दोहोरो चेपुवामा समेत पार्टी परेको छ। एक रिपोर्ट।
अरू दल चुनावी मैदानमा उत्रिएर माहौल तताउँदा नेपाली काङ्ग्रेस भने टिकट वितरणकै किचलोमा अल्झिएको छ। पार्टीभित्रको आन्तरिक एकता जोगाउने प्रयास र गुटगत भागबन्दा नमिल्दा काङ्ग्रेसले उम्मेद्वारको अन्तिम नावली टुङ्गो लगाउन सकेको छैन। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षबीच सहमतिका लागि सोमबार बिहानैदेखि घनीभूत छलफल भएको छ। देउवा पक्षबाट बालकृष्ण खाँड र रमेश लेखक तथा कोइराला पक्षबाट डाक्टर मिनेन्द्र रिजाल टिकट बाँडफाँडको गृह कार्यमा जुटेका छन्। हिमाली र उच्च पहाडी क्षेत्रका लागि आइतबार नै मोटामोटी खाका तयार भए पनि एकताको नाममा संशोधन गर्नुपर्ने भन्दै नाम सार्वजनिक गरिएको छैन। यता संस्थापन पक्षले सहमतिको दावी गरिरहँदा शेखर कोइरालाको सचिवालयले भने फरक धारणा राखेको छ। सचिवालयले कुनै पनि माध्यमबाट वार्ता नभएको र देशभरका नेताहरू टिकटका लागि धाइरहेको बताएको छ। त्यस्तै कुन मापदण्डमा टिकट बाँडिँदैछ भन्ने बारे कुनै जानकारी नभएको यो पक्षले बताउँदा अब काङ्ग्रेसका नेताहरूलाई टिकट पाए पनि मतदाताभन्दा पहिले आफ्नै नेता कार्यकर्ता फकाउनु पर्ने बाध्यता छ।
भ्रिकुटी मण्डपमा भेला भएकाहरूले मात्रै टिकट पाए के हुन्छ भन्ने अर्को प्रश्न कायमै रहँदा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै चुनाव नलड्ने भएका छन्। त्यस्तै शेरबहादुर देउवाले समेत गगनको हस्ताक्षरमा चुनाव लड्ने अवस्था नरहँदा चुनाव जित्दै आएका डाक्टर शशाङ्क कोइराला समेत यो दौडमा होमिने इच्छामा छैनन्, जसमा यसअघि नै केही चर्चित अनुहार र पूर्व मन्त्रीहरूले समेत चुनाव लड्न अनिच्छा देखाउँदा मिनबहादुर विश्वकर्मा समेत यो लाइनमा छन्। यसले काङ्ग्रेसमा पुस्तान्तरण लागू हुने एका थरीको दाबी रहे पनि रुख पाए पनि जित्ने मुख नपाएको अवस्थामा गगन छन्, जहाँ उनले आफूले चाहे जस्तै नहुने त प्रश्न नै पारिसकेका छन्।
हामी एउटा विशिष्ट अवस्थामा आइपुगेको एउटा यो कारण, अर्को उम्मेद्वारको सिफारिसको सबै कुराहरू टुङ्गिसकेको कारण, जसले गर्दा हाम्रो हातहरू बाँधिएको छ यो कारण, सबभन्दा मुख्य कुरा समयको चाप। हिजो साँझसम्म पनि पार्टीको सबै साथीहरूको बीचमा एकता कायम गराउने कुराको सन्दर्भमा उम्मेद्वार छान्ने भन्दा पनि संवाद गर्ने, समझदारी गर्ने कुराहरूमा ध्यान दिँदै गर्दाखेरि समयको चापको कारणले गर्दा केही अप्ठ्यारो भएको छ।
नेपाली काङ्ग्रेसमा उत्पन्न विवादपछि पार्टीका छलफलहरू कार्यालयमा हुन सकेका छैनन्। निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिए पनि उनीहरूले केन्द्रीय पार्टी कार्यालयमा अहिलेसम्म बैठक राखेका छैनन्। यसले काङ्ग्रेसको तितो यथार्थ प्रश्न पार्छ। गगनले दिएको खाली चेक जस्तो टिकट मतदातासम्म पुगेर साट्नुपर्ने दबाव छ। 100 सिट जिताएर आफूलाई प्रमाणित गर्नुपर्ने दबावमा गगन छन्, जहाँ टिकट नपाउने देखेपछि पार्टी नै छाड्नेहरू समेत देउवा गुटमा देखिएका छन्। यस्तोमा सर्वोच्च अदालतले देउवालाई नै आधिकारिकता दिए के हुन्छ, प्रश्न पेचिलो छ। किनभने मनोनयन दर्ताको मिति माघ 6 गते हो भने त्यही दिन अदालतमा देउवा पक्षको रिटमा आदेश आउनुपर्ने दबाव छ। त्यसो भएमा केही देउवाले, केही गगनले र फेरि देउवाले नै हस्ताक्षर गरेर टिकट बाँड्नुपर्ने अवस्था आएमा नौलो मान्नुपर्ने छैन। यसले गगनलाई फाइदा हुने अवस्था देखिए पनि काङ्ग्रेस अर्को अलमलको शिकार हुने निश्चित छ। यता चुनाव सरेमा गगनका लागि त्यो गलगाँड हुनेछ भने सबै नयाँ अनुहारहरूलाई नै ल्याएर आफूलाई प्रमाणित गर्नु कम चुनौतीपूर्ण छैन। त्यसमा उर्लिएर आएको रवि लामिछाने र बालेन शाहको क्रेज एकातर्फ छ भने अर्को ध्रुवको प्लेयर केपी शर्मा ओली बनेका छन्। कम्तीमा पार्टीमा एक छत्र बलियो बनेका ओली अर्को ध्रुवबाट नयाँ शक्तिहरूसँग भिडिरहेका छन्। त्यस्तै अर्को दृश्यमा सन्तुलित रणनीतिका साथ पुष्पकमल दाहाल प्रचण्ड चुनावी मैदानमा रहँदा यी सबैलाई कसरी साइजमा राख्ने भन्ने अर्को चुनौती गगन सामु छ।
यो त आफ्नै नयाँ पुस्तालाई, आफ्नै छोरा भतिजाको चाहिँ पुस्तालाई आशीर्वाद दिने चाहिँ कुरा हो नि, उदात्त हृदयले चाहिँ आशीर्वाद दिने कुरा हो। र मलाई लाग्छ बिस्तारै चाहिँ हामी सबैको चाहिँ मन परिवर्तन चाहिँ हुन्छ। हेर्नुहोस्, केही मोह भएन भनेदेखि अहिले तपाईँले जस्तो शेरबहादुरजीको चाहिँ मनमा चाहिँ के अब त्यस्तो चाहिँ कुरा बाँकी चाहिँ होला र होइन, त्यो मोहले अथवा विषादले चाहिँ ग्रस्त हुनुपर्ने केही कारण चाहिँ म देख्दिनँ। आखिर यो भएको त केवल चाहिँ ब्याटनको चाहिँ ह्यान्डओभर मात्रै हो नि। रिले दौडमा चाहिँ एउटा धावकले 400 मिटर कुदिसकेपछि अर्को धावकलाई चाहिँ त्यो झन्डा र डन्डा चाहिँ दिएको जस्तो त हो नि।
मुख्य कुरा त गगन आफै निर्वाचन क्षेत्र परिवर्तन गर्ने मुडमा छन्। थापा काठमाडौँ क्षेत्र नम्बर 1 वा सर्लाही जान सक्ने बताइएको छ। उनले सर्लाहीका नेता कार्यकर्तासँग पनि क्षेत्र नम्बर 1 वा 4बाट उठ्न सक्ने भन्दै संवाद गरेका छन्। जहाँ काठमाडौँ 4मा रासोपा छाडेकी सुमना श्रेष्ठको चर्चा चल्दा देउवादेखि शेखर पक्षका सबैले आफूहरू रुख र चार तारे झन्डाकै ओतमा रहेको बताउन छाडेका छैनन्। तर अहिलेसम्म आधिकारिकता पाएका गगनलाई स्वीकार्ने वा नस्वीकार्ने भन्ने द्वन्द्वका बीच यी तीन चिरामा विभक्त काङ्ग्रेसलाई उनले कसरी एक ढिक्का बनाउँछन् त्यो भने प्रश्न छैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पटक पटक संसदीय निर्वाचन जितेका नेपाली कंग्रेसका प्रभावशाली नेताहरूले यसपटक भने चुनावी मैदानमा नउत्रने निर्णय गरेका छन्। बारम्बार निर्वाचित भएर पनि यसपटक चुनाव नलड्ने घोषणा गरेका कंग्रेसका ती हेभीवेट र चर्चित अनुहारहरू को को हुन् त? एक रिपोर्ट।
अग्रज नेताहरू विरुद्ध विद्रोह गर्दै नेपाली काङ्ग्रेसको नेतृत्वमा पुगेका गगन थापा सभापति बनेपछि तल्लो तहका कार्यकर्तामा उत्साह त देखिएको छ, तर पार्टीको शीर्ष नेतृत्व भने गगनको यो कदमप्रति अझै रुष्ट छन्। संस्थापन पक्षले आगामी वैशाखमा नियमित महाधिवेशन गर्ने तयारी गरिरहेका बेला सभापति बन्ने तीव्र चाहनाका कारण गगनले विशेष महाधिवेशन मार्फत पार्टीलाई नै दुई टुक्रा हुने अवस्थामा पुर्याएको आरोप लागिरहेको छ। आफू सभापति बन्न पार्टीलाई दुई चिरा पारेका गगनले नै यसपटक निर्वाचनका लागि उम्मेद्वारको टिकटमा हस्ताक्षर गर्ने जिम्मेवारी पाएका छन्। विशेष महाधिवेशन पक्षधरहरू यसबाट उत्साहित भए पनि काङ्ग्रेसको स्थापित शीर्ष नेतृत्व पंक्ति भने असन्तुष्ट छ। त्यसैले गगनको हस्ताक्षर भएको टिकट लिएर चुनाव लड्नुपर्ने परिस्थिति बनेपछि काङ्ग्रेसका प्रभावशाली नेताहरूले यसपटक निर्वाचनमा भाग नलिने निर्णय गरेका छन्। 1. शेरबहादुर देउवा। पार्टीको दुई कार्यकाल सभापति र 5 पटक देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा यसपटक चुनावी प्रतिस्पर्धामा नहोमिने भएका छन्।
अहिलेसम्म संसदीय निर्वाचनमा पराजय भोग्न नपरेका देउवाले गत निर्वाचनमा डडेलधुराबाट 25,534 मत प्राप्त गर्दै स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई 12,492 को फराकिलो मतान्तरले पराजित गरेका थिए। हालसम्म 7 पटक संसदीय चुनाव जितेका देउवाले यसपटक भने विश्राम लिने निर्णय गरेका छन्। 2 पूर्णबहादुर खड्का। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति एवं देउवा निकट मानिने पूर्णबहादुर खड्काले पनि चुनाव नलड्ने घोषणा गरेका छन्। आफू उम्मेद्वार नबन्ने तर देशभरका काङ्ग्रेस उम्मेद्वारलाई जिताउन खटिने उनले उद्घोष गरिसकेका छन्। 2079को निर्वाचनमा सुर्खेत 1बाट 42,607 मत ल्याएर निर्वाचित खड्काले एमालेका ध्रुवकुमार शाहीलाई 11,619 मतले पराजित गरेका थिए। यसअघि उनी 2048, 2051 र 2056का निर्वाचनमा पनि सोही क्षेत्रबाट विजयी भएका थिए। 3 डाक्टर शेखर कोइराला। चिकित्सा पेसा छाडेर राजनीतिमा आएका प्रभावशाली नेता डाक्टर शेखर कोइराला पनि यसपटक चुनावी मैदानमा देखिने छैनन्। गत निर्वाचनमा मोरङ 6बाट एमालेका लालबाबु पण्डितलाई 12,286 मतको अन्तरले हराउँदै 35,218 मतका साथ उनी विजयी भएका थिए। कोइराला यसअघि 2065को उपनिर्वाचन र दोस्रो संविधान सभा 2070को निर्वाचनमा पनि मोरङबाटै निर्वाचित भएका थिए। 4 शशाङ्क कोइराला। बीपी पुत्र शशाङ्क कोइरालाले पनि यसपटक चुनाव नलड्ने निर्णय लिएका छन्। नवलपरासी क्षेत्र नम्बर 1बाट लगातार 4 पटक निर्वाचित भइसकेका शशाङ्कले गत निर्वाचनमा 27,127 मत प्राप्त गरेका थिए। 2070 र 2074का निर्वाचनमा पनि सोही क्षेत्रबाट भारी मतका साथ विजयी भएका कोइराला यसपटक भने प्रतिस्पर्धाबाट बाहिर रहनेछन्। 5 प्रकाशमान सिंह। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट निरन्तर संसदको यात्रा तय गर्दै आएका गणेशमान पुत्र प्रकाशमान सिंह पनि यसपटक चुनावी मैदानमा हुने छैनन्। प्रकाशमानले 2064, 2070, 2074 र 2079को निर्वाचनमा लगातार सोही क्षेत्रबाट जित हासिल गरेका थिए। उनीसँगै हृदयराम थानी, दिलेन्द्र प्रसाद बडु र डाक्टर नारायण खड्काले समेत विज्ञप्ति जारी गर्दै निर्वाचन नलड्ने घोषणा गरिसकेका छन्। यी सबै नेताहरू पूर्व मन्त्री हुन् र काङ्ग्रेसका तर्फबाट पटक पटक प्रत्यक्ष चुनाव जित्दै आएका प्रभावशाली अनुहारहरू हुन्।
सबैको आफ्नो त्यो अधिकारको कुरा छ, कसैमाथि हामी अङ्कुश लगाएर लड्नै पाउन भन्ने कुरा होइन। उहाँहरूमाथि कुनै किसिमको प्रश्न चाहिँ छैन भने उहाँहरूलाई दिँदाखेरि कुनै आपत्ति पर्दैन।
शेरबहादुर देउवाले टिकट पाउनुहुन्छ कि हुँदैन त? त्यसो भए कसरी बुझ्ने त?
अब यदि उहाँको यो मेरो अन्तिम इच्छा हो, उहाँले यदि ठानिराख्नु हुँदैछ भने, र यो के भने फेरि चुनाव लड्ने यहाँ त्यहाँका हामीले भन्नुभन्दा पनि डडेलधुराका तमाम ती काङ्ग्रेसी कार्यकर्ताहरूले होइन उहाँ नै लडाउँछु, उहाँ नै हाम्रो प्रतिनिधिको रूपमा जानुहुन्छ भनेर यदि त्यहाँका काङ्ग्रेसीले माग गर्छ भने त्यसलाई रोक्नुहुन्न भन्ने मेरो।
तर
आफू विरुद्ध विद्रोह गरेर नेतृत्वमा पुगेका गगन थापाकै हस्ताक्षरमा चुनाव लड्नुपर्ने बाध्यता सिर्जना भएपछि यी हेभीवेट नेताहरू पछि हटेका हुन्। अहिलेको नेतृत्वभन्दा आफूलाई अब्बल साबित गर्ने दाबीका साथ आएका गगन थापाका लागि यो ठूलो चुनौती हो। नयाँ शक्तिहरूको उदय र बढ्दो लोकप्रियताका बीच अघिल्लो निर्वाचनमा देउवाको नेतृत्वमा 89 सिट र 27 लाख समानुपातिक मत ल्याएको काङ्ग्रेसले अब त्यो साख जोगाउनु पर्ने दबाब छ। जित सुनिश्चित मानिएका स्थापित नेताहरू नै मैदान छाड्नुले गगन थापाको नेतृत्वको पहिलो गाँसमै ढुङ्गा लाग्ने सङ्केत देखिएको छ।
फागुन 21 मा हुने निर्वाचनका लागि टिकट वितरण गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेल समूहलाई पाखा लगाउँदै आफ्ना निकटस्थहरूलाई मात्र च्यापेपछि पार्टीभित्र आन्तरिक विद्रोह सुरु भएको छ। ओलीले मनोमानी ढङ्गबाट टिकट वितरण गरेको भन्दै असन्तुष्ट पक्षले चुनावमा मत मार्फत नै बदला लिने संकेत गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेको टिकट वितरणमा अध्यक्ष केपी शर्मा ओलीले मनोमानी गरेपछि असन्तुष्ट पक्षले विद्रोह गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एमाले सबै उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। तर उम्मेद्वारको सूची सार्वजनिक भएसँगै पार्टीभित्र तीव्र असन्तुष्टि बढेको हो। अध्यक्ष ओलीले आफूमाथि प्रश्न उठाउने नेताहरूलाई निषेधको राजनीति गरेको आरोप लागेको छ। विशेष गरी एमालेको 11औं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल र उनको प्यानलबाट चुनाव लडेका 2 दर्जनभन्दा बढी प्रभावशाली नेताहरूलाई उम्मेद्वारको सूचीमा समेटिएको छैन, जसले गर्दा महाधिवेशनको प्रभाव टिकट वितरणमा देखिएको छ। पोखरेल समूहका नेताहरूको निर्वाचन क्षेत्रमा उनीहरूलाई पाखा लगाएर ओलीले आफ्ना खल्तीका मान्छेलाई टिकट दिलाएपछि सिर्जना भएको यो आन्तरिक विद्रोहले एमालेलाई ठूलो क्षति पुग्ने देखिएको छ।
सङ्गठनको हिसाबले केपी ओली जेलमा हुनुहुन्थ्यो, पार्टी निर्माणमा ईश्वर पोखरेल अरू धेरै साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। तर उहाँहरू जस्तो साथीहरूलाई पनि अब उहाँले यो प्रतिनिधि सभाको निर्वाचनमा टिकट नदिने, दिँदाखेरि चाहिँ एकदमै जित्नै नसकिने, एमालेको कुनै प्रभाव शक्ति नभएको त्यस्तो ठाउँमा हुत्याउने कोसिस गर्ने, त्यो उहाँको चाहिँ चरित्र थियो हो र त्यो रहि नै रहन्छ। त्यो कम्युनिस्टको पनि हो, त्यसमा पनि केपी ओली चाहिँ त्यस मामलामा अनुपम उदाहरण नै हो। हेर्नुहोस् होइन, मैले हेरेँ त्यो लिस्टहरू जुन जुन मानिसहरूको उम्मेदवारीमा छ र जो पुराना अनुभवी अलिकति प्रतिष्ठा स्थानीय रूपमा राष्ट्रिय रूपमा आर्जन भएका व्यक्तिहरूको टिकट चाहिँ नै मैले त्यहाँ देखिनँ होइन। नदेख्दाखेरि मलाई के लाग्छ भने एउटा विनाशकाली विपरीत बुद्धि हो नै भन्ने मलाई लाग्छ।
पार्टीभित्र प्रभावशाली पहिचान बनाएका डाक्टर सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश भट्टराई र ठाकुर गैरे जस्ता नेताहरूले यसपटक टिकट पाएनन्। ईश्वर पोखरेलको प्यानलबाट महाधिवेशनमा उम्मेद्वार बनेकाहरूमध्ये गुल्मी क्षेत्र नम्बर 2बाट गोकर्ण विष्टले मात्र टिकट पाएका छन्। तर स्वयं ईश्वर पोखरेल लगायत बाँकी 31 जना नेता ओलीको नजरमा परेनन्। पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5बाट चुनाव लड्न तयार भए पनि उनलाई ओलीले उपेक्षा गरेका छन्। पोखरेल पक्षका र जिल्लाबाट सर्वसम्मत सिफारिस भएका थुप्रै नेताहरूको नाम सूचीबाट काटिएको छ। टिकट वितरणलाई लिएर उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत चुनावपछि हिसाब किताब हुन्छ भन्दै कडा असन्तुष्टि पोखेका छन्।
जे भयो सार्वजनिक भइसकेको छ। अब उहाँहरू हामी सबैको नेकपा एमालेको उम्मेद्वार हो। त्यो भावनाका साथ हामी अगाडि बढ्नुपर्नेछ। मैले अघि पनि भने त्यसको समीक्षा निर्वाचनपछि अवश्य पनि हामीले गर्ने नै छौँ। साथै जाँदा जाँदै म हाम्रो श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई भन्न चाहन्छु, आज पनि 165वटा निर्वाचन क्षेत्रमध्ये केही क्षेत्रमा अहिले पनि उम्मेदवारहरूलाई मिलाउन सकिन्छ भने मिलाउनुहोस्। म अध्यक्षलाई यो हम्बल रिक्वेस्ट गर्न चाहन्छु। मैले मेरो लागि मागेको छैन। म स्पष्ट भइसकेँ कि म ताप्लेजुङबाट उम्मेदवार हुन इच्छुक थिएँ, तर पार्टी अध्यक्षले सार्वजनिक ढङ्गले निर्णय गरेर पठाइसकेपछि अब म त्यसमा कुनै किचलो गर्नेवाला छैन।
भट्टराईले अघिल्लो निर्वाचनमा ताप्लेजुङबाट जित हासिल गरेका थिए र यसपटक पनि सोही क्षेत्रबाट उम्मेदवारी दिन इच्छुक थिए, तर सुरुमै ओलीले उनलाई उठाउन अनिच्छा देखाएका थिए। यता पोखरेल समूहकै उपाध्यक्षमा पराजित टङ्क कार्की न समानुपातिकमा परे न प्रत्यक्षतर्फको सूचीमा। यस्तै उपाध्यक्षमै पराजित परशुराम मेघी गुरुङ पनि उम्मेद्वार बन्नबाट वञ्चित भएका छन्। पोखरेल समूहबाटै सचिव पदमा उम्मेद्वार रहेका अग्निप्रसाद खरेल, इन्द्रलाल सापकोटा, कर्णबहादुर थापा, गोकुल बास्कोटा र कृष्ण गोपाल श्रेष्ठलाई समेत ओलीले चुनावी दौडबाट बाहिर राखेका छन्। शङ्कर पोखरेलको डरले पाल्पा 2 पुगेका विष्णु पौडेल पुनः रूपन्देही झर्दा पनि पाल्पामा प्रभावशाली नेता ठाकुर गैरेले टिकट पाउन सकेनन्। एमालेमा वर्षौं सङ्घर्ष गरेका निष्ठावान नेताहरू उपेक्षित हुँदा गोर्खा 2बाट भने गुण्डा नाइके मिलन गुरुङ उर्फ चक्रे मिलनले उम्मेदवारी पाएका छन्। पार्टीभित्र यति ठूलो विद्रोह हुँदाहुँदै पनि अध्यक्ष ओली भने मनोनयन दर्ताका लागि झापा पुगेर एमाले बहुमत ल्याउने दावी गरिरहेका छन्।
अहिले म भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट हाम्रो प्रतिस्पर्धा कसैसँग छैन। लोकतान्त्रिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग त प्रतिस्पर्धा छँदै छैन। लोकतन्त्र बच्यो भने नै प्रतिस्पर्धा गर्ने हो। लोकतन्त्रै बचेन भने केमा प्रतिस्पर्धा गर्ने? त्यसकारण अहिलेको कुरा हो लोकतन्त्र। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने आगो लगाउनेहरू हुन्। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने असंवैधानिक, लोकतन्त्र विरोधी, संसद विघटनकर्ताहरू, देशलाई अलोकतान्त्रिक अवस्थामा धकेल्ने यस्ता तत्त्वहरू।
अहिले एमाले भित्र सल्किएको यो विद्रोहको आगोले निर्वाचनमा कस्तो असर पार्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। टिकट वितरणमा भएको विभेदका कारण एमालेबाटै आफ्ना उम्मेदवारी विरुद्ध अन्तर्घात हुने प्रश्न देखिन्छ। यसले ओलीको साख र एमालेको चुनावी गणितमा ठूलो धक्का पुर्याउने विश्लेषण भइरहेको छ।
अहिले एमालेको चुनावी कमान्ड अध्यक्ष ओली र सचिव महेश बस्नेतले सम्हालिरहेका छन्। उता मधेसमा रवि लामिछाने र बालेन शाहको प्रभाव बढिरहेका बेला ओलीले भने श्रीमान श्रीमती रघुवीर महासेठ र जुली कुमारी महतोलाई नै चुनावी मैदानमा उतारेका छन्। विगतमा एमाले फुट्दा र कङ्ग्रेस माओवादीको बलियो गठबन्धन हुँदा पनि 79 सिट ल्याएको अहंकार ओलीमा देखिन्छ। कङ्ग्रेस कमजोर भएको र हाल गठबन्धन नभएको अवस्थामा नयाँ उम्मेद्वार उठाए पनि जित्ने दाउ ओलीको छ। तर आफ्ना विरोधीलाई तह लगाउने नाममा स्थापित र लोकप्रिय नेताहरूलाई पाखा लगाएर एसम्यान र विवादास्पद छवि भएकाहरूलाई काखी च्याप्ने ओलीको रणनीतिले एमालेलाई बुमराङ हुने देखिन्छ। यदि यो निर्वाचनमा एमाले सोचे जस्तो नतिजा ल्याउन सकेन भने चुनाव लगत्तै पार्टी अर्को ठूलो विभाजनको दिशामा धकेलिनुलाई अनपेक्षित मान्न सकिने छैन। साथै पार्टीभित्रको अन्तर्घात रोक्न नसके एमाले यसपटकको निर्वाचनमा नराम्ररी पछारिने निश्चित छ। नजिकिँदै गर्दा नेपाली राजनीतिमा फेरि उही पुरानै रोग सत्ता मोह प्रकट भएको छ। अन्तरिम सरकारका मन्त्रीदेखि जनताबाट प्रत्यक्ष म्यान्डेट पाएका सांसद र स्थानीय तहका प्रमुखहरूले कार्यकाल बाँकी छँदै राजीनामा दिएर संसद प्रवेशको होडमा लाग्नुले विचारभन्दा पद र शक्तिप्रतिको आकर्षण अझै हाबी रहेको सङ्केत दिएको छ। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले नेपाली राजनीतिमा पुरानै रोग फेरि देखिएको छ। त्यो हो सत्ता मोह। कार्यकाल बाँकी छँदै चर्चित अनुहारहरू नै सांसद बन्ने मोहले राजीनामा दिएर उम्मेद्वार बनेका छन्। जनताले दिएको म्यान्डेट पूरा गर्नु राजनैतिक जिम्मेवारी हो कि सांसद बन्ने चाहना त्योभन्दा माथि हो भन्ने प्रश्नको जवाफ उम्मेदवारीले दिएको छ। स्थानीय तहदेखि प्रदेश, अन्तरिम सरकार र राष्ट्रिय सभासम्म जिम्मेवारी पाएका नेताहरूले कार्यकाल बाँकी छँदै राजीनामा दिएर संसद प्रवेशको बाटो रोज्नु संयोग मात्रै होइन, यो राजनैतिक संस्कृतिमा गहिरो रूपमा गाडिएको सत्ता केन्द्रित सोचको परिणाम मान्न सकिन्छ। मन्त्री, मेयर वा मुख्यमन्त्री हुँदा पाएको शक्ति र पहुँचले सांसद बनेपछि अझ ठूलो प्रभाव पार्न सकिन्छ भन्ने भरम सिर्जना गरेको देखिन्छ। कार्यकाल बाँकी छँदै राष्ट्रिय सभाका 3 जनाले समेत राजीनामा दिएका छन्। सांसद बन्नकै लागि नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ, वामदेव गौतम र नेकपा एमालेकी नेत्री भगवती नेउपानेले समेत पदबाट राजीनामा दिएकी छन्। जेनजी आन्दोलनपछि उदाएका नयाँ राजनीतिक अनुहारहरूले पुराना दलहरूको सत्ता मोह र नैतिक पतनको कडा आलोचना गरेका थिए, तर आज ती आलोचकहरू नै उही बाटोमा हिँड्न थालेका छन्। कार्यकाल पूरा नगरी पद छोड्ने, अन्तिम समयमा राजीनामा दिने प्रवृत्तिले नयाँ राजनीतिको दाबी कमजोर बन्दै गएको छ। अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्रालयको जिम्मेवारी लिएका कुलमान घिसिङले समय बाँकी छँदै राजीनामा दिए। उज्यालो नेपाल पार्टीको संरक्षकदेखि रासोपासँगको एकतापछि उपसभापति बनेका कुलमान निर्दलीय सरकारमा मन्त्री बनेको भन्दै चौतर्फी आलोचना भएपछि राजीनामा दिएर सक्रिय राजनीतिमा होमिएका छन्। रासोपासँगको एकता गर्ने सम्झौता छोटो समयमै भङ्ग भएपछि उज्यालो नेपाल पार्टीको अध्यक्षलाई संरक्षक बनाउँदै आफै कुलमान अध्यक्ष बनेका छन्। उनी काठमाडौँ 3बाट चुनाव लड्ने चर्चा छ। चुनावी सरकारमा 3वटा मन्त्रालयको जिम्मेवारी लिएका घिसिङले 114 दिनपछि पदबाट राजीनामा दिएका थिए। सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्री बनेका जगदीश खरेल पनि राजीनामा दिएर ललितपुर क्षेत्र नम्बर 2बाट निर्वाचन लड्ने भएका छन्। चुनाव नलड्ने, चुनावलाई सफलतापूर्वक सम्पन्न गर्ने दायित्व सरकारको भएकाले आफू त्यसैमा लाग्ने अभिव्यक्ति दिँदै आएका खरेललाई समेत सत्ता मोहले छोएको देखिन्छ।
यो राजीनामा मेरो यो राजीनामा सँगसँगै अब अर्को राजनीतिक यात्राको सुरुवात हुँदैछ। त्यो अर्को राजनीतिक यात्राको सुरुवात भनेको म अब आगामी फागुन 21मा हुने निर्वाचनको सन्दर्भमा म यो प्रतिनिधि सभाको निर्वाचनमा सांसदको रूपमा उम्मेद्वार भएर म चुनावमा उठ्दैछु।
चुनावी सरकारका जेनजी मन्त्री बब्लु गुप्ता रासोपाका वरिष्ठ नेता बालेन शाहसँग पार्टीको कार्यक्रममा जनकपुरमा एकसाथ देखिए। अमेरिका भ्रमणको विषयले विवादमा तानिएका गुप्ताले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने तयारी स्वरूप पद त्यागेका हुन्। उम्मेदवारी दर्ताको सिलसिलामा सिराहा पुगेका गुप्ताले इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पत्र पठाएका छन्। गुप्ताले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका थिए। उनले सिराहा क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गर्ने भएका छन्। जेनजी आन्दोलनपछि महत्त्वपूर्ण जिम्मेवारीबाट पन्छिएका कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ता जस्ता पात्रहरूको राजनैतिक यात्राले सत्ताको स्वाद एकपटक चाखेपछि विचारभन्दा पनि शक्ति हाबी हुने गर्छ भन्ने पुष्टि गरेको छ। अन्तरिम सरकारका मन्त्री मात्र होइन, प्रदेशका मुख्यमन्त्रीदेखि मन्त्री बनेकाहरूमा पनि यही मोह देखिएको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट जनमतका प्रदेश सांसद समेत रहेका मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह पनि उम्मेद्वार बन्ने भएका छन्। धनुषा क्षेत्र नम्बर 1 बाट मध्य प्रदेशका निवर्तमान सभामुख रामचन्द्र मण्डलले राजीनामा दिएका छन्। त्यस्तै महोत्तरी क्षेत्र नम्बर 4 बाट निवर्तमान मुख्यमन्त्री समेत रहेका नेकपा एमाले संसदीय दलका नेता सरोज यादव चुनाव लड्ने भएका छन्। पर्सा क्षेत्र नम्बर 3 बाट एमालेका प्रदेश सांसद प्रमोद जयसवाल पनि कार्यकाल बाँकी छँदै राजीनामा दिएर उम्मेद्वार बन्ने भएका छन्। यस्तै फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा एमाले 2079 को प्रदेश सभामा चुनाव जितेका बागमती प्रदेश सांसद अमन मास्केलाई पनि उम्मेद्वार बनाएको छ। बागमतीकै सांसद प्रकाश श्रेष्ठ पनि बीचैमा राजीनामा दिएर चुनावी मैदानमा उत्रिँदैछन्। स्थानीय तहमा जनतासँग प्रत्यक्ष सम्बन्ध भएका जनप्रतिनिधिहरूले समेत सांसद बन्नकै लागि बीचैमा पद त्यागेका छन्। स्वतन्त्र रूपमा उदाएका काठमाडौँका मेयर बालेन शाह राजीनामा दिएर झापा 5 बाट चुनाव लड्दैछन्। अहिले स्वतन्त्र होइन, रासोपाको वरिष्ठ नेताका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीको अपराजित यात्रामा ब्रेक लगाउने दाउमा उनी छन्। कार्यकालको बीचैमा राजीनामा दिएका बालेनले राजीनामा पत्र महानगरमा पठाएर रासोपा पार्टी कार्यालय वनस्थली पुगे। तर कार्यालयको विदाई कार्यक्रममा समेत उपस्थित नभएका बालेन त्यतैबाट जनकपुर हानिए। अहिले उनी चुनावी कार्यक्रममा व्यस्त छन्।
आइ जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाइ परी कैला? जनकपुर प्रदेश के राजधानी हो न हो, त काठमाडौँ कैला जाइ परी त? अहिया कैला नहीं होय है? वैला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइ नहीं परे, अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ।
श्रम संस्कृति पार्टी खोलेर संगठन विस्तारमा लागेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पदबाट राजीनामा दिएर सांसद बन्ने मोहमा चुनाव लड्दैछन्। उसो त उनको दाबी भने प्रधानमन्त्रीमा छ। उनी सुनसरी क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने भएका छन्। स्वतन्त्र भएर मेयर जितेका हर्क साम्पाङले आसन्न चुनावकै लागि श्रम संस्कृति पार्टी खोल्दै आफू अध्यक्ष बनेका छन्। चितवनको भरतपुर महानगरपालिकामा दुई दुई पटक प्रमुखको निर्वाचनमा विजयी भएकी रेणु दाहाल पनि बालेन र हर्क जस्तै पात्र हुन्, जो सांसद बन्न बीचैमा राजीनामा दिएर चितवन क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने तयारीमा छिन्। उनी प्रचण्ड पुत्री भएकै कारण बीचैमा राजीनामा दिएर उम्मेद्वार बनेको समेत चर्चा छ।
अब भरतपुरको मेयर मात्रै होइन, अरू देशैभरिका अरू थुप्रै मेयरहरू पनि त आफ्नो कार्यकाल, पहिलो कार्यकालको पनि पुरै समय नकटाएर उहाँहरू बिचमै फेरि सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा होमिँदै हुनुहुन्छ। म त दुई दुई कार्यकाल एक वर्ष बाँकी होइन, पुरा 9 वर्ष समय गुजारेर भरतपुरको लागि गर्नसम्मको योगदान आफ्नो तर्फबाट दिएर म चाहिँ जान खोजेको हो। त्यो पनि फेरि यो जिम्मेवारी।
मेयर, मन्त्री वा मुख्यमन्त्रीका रूपमा जनताबाट प्रत्यक्ष म्यान्डेट पाएकाहरूले कार्यकाल अधुरै छोड्नु केवल व्यक्तिगत निर्णय होइन, यो जनादेशको अवहेलना हो। निर्वाचनको मुखमा पद र शक्तिको लोभमा जनप्रतिनिधिहरूले आफ्नै प्रतिबद्धता र जनताको नासो मतलाई बीचैमा लत्याउनु राजनैतिक अनैतिकताको पराकाष्ठ पनि हो, चाहे ती स्थापित दलका हुन् वा परिवर्तनको नारा दिने नयाँ अनुहार। सत्ताको केन्द्र ताक्ने प्रवृत्ति सबैमा समान देखिनुले नेपाली राजनीति अझै पनि नीति र निष्ठाभन्दा पनि अवसरवादको दलदलमा फसिरहेको पुष्टि गर्छ। जबसम्म नेताहरूले जनमतलाई पद प्राप्तिको सिँढी मात्र बनाउन छोड्दैनन्, तबसम्म व्यवस्था फेरिए पनि जनताको अवस्था फेरिने आशा गर्नु व्यर्थ हुनेछ।
अब बाँकी समाचार। प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीले मुलुकमा शान्ति सुरक्षा कायम गर्न प्रहरीको एकल प्रयास मात्र पर्याप्त नहुने बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नागरिक र प्रहरी बीचको सौहार्दपूर्ण तथा सहकार्यपूर्ण सम्बन्ध बिना प्रभावकारी मुलुकमा शान्ति सुरक्षा कायम गर्न सम्भव नहुने उहाँको भनाइ छ। उहाँले विश्वका विकसित मुलुकहरूमा समेत प्रहरीको एकल प्रयासले मात्रै शान्ति सुरक्षा कायम हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले प्रहरीका गतिविधिमा नागरिकको निरन्तर सहयोगको अपेक्षा समेत व्यक्त गर्नुभयो।
इतिहासका थुप्रै कालखण्डमा नागरिकहरूसँग अन्योन्याश्रित सम्बन्ध हुनुपर्नेमा बेला बखतमा चाहिँ नमिठा किसिमका घटनाहरू पनि बेहोरेको छ। तर नेपाल आधुनिकतातर्फ जाँदै गर्दाखेरि संसारले अपनाएका आधुनिक ग्याजेट्सहरूका प्रयोग पनि गरिरहँदाखेरि नेपालीहरू भने अलिअलि कता कता झनपछि झन झनपछि झन हाम्रो सांस्कृतिक कुराहरू पनि गुमाउँदै गएको र अगाडि त्यही भने भाइ भाइ बिचमा तलवार चलेको, यो टाइपको भाइ भाइका बिचमा पनि झगडा भइरहने, झगडाको यो निरन्तर श्रृङ्खला भइरहने, यो चाहिँ दुःखद कुरा हो।
उहाँले झगडाले मुलुकमा शान्ति स्थापना गरिन्छ भन्ने विगतका भाष्यहरू खण्डित भएको उल्लेख गर्दै शान्तिको माध्यमबाट मात्र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न सकिने बताउनुभयो। तामाङ समुदायले आफ्नो नयाँ वर्षको रूपमा सोनाम लोसार पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। मञ्जुश्री पात्र अनुसार आजदेखि 2862 वर्ष सुरु भएको छ। यस वर्ष सर्प वर्ष पूरा गरी घोडा वर्षमा प्रवेश भएको हो। सोनाम लोसार तामाङ योल्मो लगायतका समुदायको प्रमुख सांस्कृतिक पर्व हो। यो पर्व माघ शुक्ल प्रतिपदाका दिन विभिन्न सांस्कृतिक कार्यक्रम, पूजापाठ, नाचगान र मिठाई तथा परम्परागत खानपिनका साथ मनाइन्छ। काठमाडौँको टुडीखेल बौद्धनाथ स्वयम्भू क्षेत्रमा विशेष कार्यक्रमहरू आयोजना गरिएको थियो। नेपाल तामाङ गेदुङको आयोजनामा टुडीखेलमा 3 दिने सांस्कृतिक महोत्सव पनि सुरु भएको छ। यस्तै सोनाम लोसारको अवसरमा आज टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा रहेका रैथाने जात, सिप र संस्कृतिको संरक्षण गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। उहाँले लोसारसँग जोडिएको पञ्चतत्व र स्वास्थ्य जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धति पक्षलाई उजागर गर्ने बताउनुभयो।
लोसारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। नेपाल सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु।
यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी निर्वाचनमा देशको नेतृत्व गर्ने अवसर आफूलाई दिन आग्रह गर्नुभयो। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका छन्। उनी पोखरामा आयोजित एक कार्यक्रममा सहभागी भएकै बेला प्रहरीले नियन्त्रणमा लिएको हो। कास्की जिल्ला प्रहरी कार्यालयका अनुसार काठमाडौँबाट पक्राउ पूर्जी जारी भएपछि प्रसाईलाई पक्राउ गरिएको हो। पक्राउ परेका प्रसाईलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। प्रसाईमाथि निर्वाचन आयोग सम्बन्धी भ्रामक तथा झुटा सूचना प्रवाह गरेको आरोप लागेको छ। उनले नेपाली कंग्रेसको आधिकारिकता प्रकरणमा 52 करोड रुपियाँको लेनदेन भएको दावीसहित भिडियो सार्वजनिक गरेका थिए। सोही आधारमा निर्वाचन आयोगले नेपाल प्रहरीको साइबर ब्युरोलाई अनुसन्धान तथा कारवाही अघि बढाउन निर्देशन दिएको थियो। सरकारले उत्तरी चीनतर्फका थप नाका खुलाउने गृह कार्य गरेको छ। सरकारले कोरोला, किमाथाङका सहितका नाकाहरू खुलाउनका लागि गृह कार्य थालेको हो। तातोपानी रसुवागढी नाकामा खास गरी बर्खायाममा निकै समस्या आउन थालेपछि अन्य वैकल्पिक नाकाहरूमा संरचना तयार पारेर भन्सार बिन्दुहरू विस्तार गर्ने काम भइरहेको भन्सारका विभाग महानिर्देशक श्यामप्रसाद भण्डारीले बताउनुभयो। उत्तरी नाका, रसुवा र तातोपानी नाकाहरू अहिलेसम्म रहँदै आएका थिए। रसुवा नाकामा गत असार 26 गतेको बाढीले बन्द भएको थियो। तातोपानीमा पनि पहिरो गएर बाटो अवरुद्ध हुँदा बर्खायाममा उक्त नाका सञ्चालनमा आउन सकेको थिएन। तातोपानी र रसुवागढी नाकाको भर हुन छोडेपछि कोरोला, किमाथाङका सहितमा संरचनाहरू बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी भएको महानिर्देशक भण्डारीको भनाइ छ।
बाँकी छ, तर पनि केही न केही आएका सामानहरूलाई सहजीकरण गर्नु पर्यो, भन्सार नाका खोल्नु पर्यो भन्ने खालको हिसाबले उहाँहरूले जोडबोड गर्नुभएको छ। तर भविष्यमा यी सम्भावना भएका ठाउँहरू छन् जसले हाम्रो चाहिँ उत्तर दक्षिणलाई जोड्ने, जस्तै विराटनगर भन्सारलाई किमाथाङ्का टु तपाईँको इन्डिया चाइनाको बोर्डर एकदम छोटो दूरीको हुने कुराहरूलाई सम्भावनालाई पनि गरेको छ। तर अब भौगोलिक बनोटका कारणले अहिलेसम्म हामी त्यहाँ पुगिसकेको अवस्था छैन, बाटो बन्ने क्रममा छ। बनिसकेपछि नाकाहरू सहज हुनेछन्, खुल्नेछन्। यो भयो भने चाहिँ हामीलाई कस्तो हुने रहेछ भने अहिले जस्तै रसुवा बन्द हुने बित्तिकै तातोपानी पनि अवरोध आयो, तर कोरलाले त्यसलाई काम गर्यो। हिजो यस्तो दक्षिणतिर पनि तपाईँको चाहिँ वीरगन्जमा अलिकति ब्लकेड हुँदाखेरि तपाईँको भैरवाले पिकअप लियो होइन। कोभिडको बेलामा हाम्रो काँकडभिट्टामा पानी ट्याङ्कीले चाहिँ माल पठाएन, तर नजिकैको भद्रपुरबाट हाम्रा ट्याङ्करहरू जाने आउने खालको कुराहरू गरे।
महानिर्देशक भण्डारीले जनवरी 1 देखि रसुवाको नाका सञ्चालनमा आएको जानकारी दिनुभयो।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदै अधिकांश दलले उम्मेद्वार टुङ्ग्याउँदा कंग्रेसमा भने आन्तरिक कुचलो। उम्मेदवारी दर्तामा तामझाम गरी कारवाही गर्ने आयोगको चेतावनी।
अधिकांश राजनीतिक दल चुनावी प्रचारमा होमिए। शीर्ष नेतादेखि उम्मेद्वारहरू आफ्नो क्षेत्र पुग्ने क्रम जारी। सत्ता र शक्तिको मोहले मन्त्रीदेखि मेयरसम्म जिम्मेवारी छोडेर चुनावी मैदानमा।
तामाङ समुदायमा सोनाम ल्होसारको रौनक। टुडीखेलमा 3 दिने सांस्कृतिक महोत्सव। रैथाने ज्ञान, सिप र संस्कृति नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने प्रधानमन्त्री कार्कीको जोड।
सरकारमा आएको 3 महिनामै जापानकी प्रधानमन्त्री ताकाइचीद्वारा मध्यावधि निर्वाचन घोषणा। आगामी शुक्रबार संसद विघटन गर्दै फेब्रुअरी 8 मा मध्यावधि चुनाव हुने।
र साफ महिला फुटसल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित। श्रीलङ्कालाई 5-1 हराउँदै प्रतियोगितामा भुटानको पहिलो जित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।
योहो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
Global IME bank, सबैका लागि ब्याङ्क।